अलराइट गाइज, हामीसँग क्वेसन छ find dy by dx if 2x square plus 3xy plus 2y square equals to 0। र हामीले यो हेरिरहेको छौँ कि यो के छ, हाम्रो इम्प्लिसिट रुलबाट छ कि हामीसँग यहाँ एउटा इक्वेसन दिएको छ हो, र यो इक्वेसनबाट हामीलाई dy by dx पत्ता लगाउनु पर्नेछ। सो यस्तो क्वेसन दिएको बेलामा हामीले यसलाई differentiating with respect to x or y जेबाट गर्दा पनि हुन्छ है। सो मैले के गर्छु, मैले differentiating with respect to x गर्छु र तपाईँले वाइसँग गर्नु र सेम एन्सर आउँछ आउँदैन भनेर तपाईँले कमेन्ट गर्नु होला हो। र एउटा कुरा ध्यान दिनु होला, तपाईँले वाइसँग गर्नुहुन्छ भने लास्टतिर हो, हामीले नोटिस गर्छौँ नि, हामीले के आउँछ कि dx by dy generally आउँछ हो। अब समथिङ एन्सर आउँछ हो, मानौँ कि 1/2 आउँछ यस्तो, सपोज इक्जाम्पल मानौँ है। सो त्यो बेला हामीले के गर्नुपर्ने हुन्छ कि रेसिप्रोकल गर्नुपर्ने हुन्छ, किनकि हामीले पत्ता के लाउनु भनेको छ कि dy by dx हो। जेनरली यस्तो हुन्छ हो, तपाईँहरूले गर्नु हो, गर्नु अनि मलाई भन्नु होला भएको भएन। र योभन्दा अगाडिको भिडियोमा पनि हामीले त्यस्तै कुरा गरेको थियौँ हो, त्यही भएर यो यति कुरा तपाईँले गर्नु अनि हामीले ट्राई गरौँला। र मैले के सजेस्ट गर्छु कि यस्तो dy by dx भनेछ नि, तल के भनेछ हामीलाई त्यहीको रेस्पेक्ट हामीले गर्दाखेरि हामीलाई जेनरली इजी पर्छ हो। सो मैले लेख्छु यहाँ सल्युसन, यसो solution alright, 2x square plus 3xy plus 2y square equals to 0 दिएको छ हो। सो अब हामीले के गरौँ, यसलाई डिफ्रेन्सिएट गरौँ with respect to x. So भन्दाखेरि यो के भयो हामीलाई differentiating with respect to x, तपाईँले ल्याङ्ग्वेज लेख्नु होला, मैले लेखिनँ। D of 3xy by d of x plus d of 2y square by dx equals to 0। यो भनेको 2 कन्सट्यान्ट छ, बाहिर आयो 2x square by dx plus 3 constant छ र यहाँ xy variable छ भन्दाखेरि you into भीको फर्मुलामा जान्छ, यो 2 यहाँ कन्सट्यान्ट छ, यो बाहिर आयो। र एउटा कुरा अझै यो हामीलाई माथि के छ वाइ छ, तल पनि के हुनु पर्यो वाइ, चेन रुल, माथि जे छ तल पनि त्यही हुनु पर्यो हो, किनकि हामीले त्यही रेस्पेक्टमा मात्रै त्यसको डेरिभेटिभ गर्छौँ हो। यति कुरा आयो। सो अब हामीले यसको डेरिभेटिभ गर्छौँ 2, हेर त फर्मुला यो लाग्यो नि, एक्सको power n with respect to dx भन्दाखेरि एन टाइम्स एक्सको पावर एन माइनस 1 हो, भन्दाखेरि 2 एक्सको पावर 1, दुईबाट एक घटायो भने 1 ठिक छ यहाँ, plus 3 into derivative of u into v, हामीलाई फर्मुला थाहा छ, derivative of u into v with respect to मैले एक्स लेखेँ भने के हुन्छ भिडियु हो प्लस भिडियु अनि u dv by dx हो। भन्दाखेरि मैले यहाँ भी के छ वाइ, भन्दाखेरि यसलाई यसरी लेखौँ y dx by dx plus x dy by dx plus 2, यो 2 जस्ताको तस्तै यसको डेरिभेटिभ कति भयो हामीलाई 2 वाइ अनि यो dy by dx, अनि डेरिभेटिभ अफ 0 भनेको कन्सट्यान्टको डेरिभेटिभ 0 नै हुन्छ। हामीले यहाँ पनि लेख्नुपर्ने थियो तर लेखेनौँ, डाइरेक्टली लेखिदिउँ हो, खासै फरक पर्दैन हो, यो हाम्रो फर्मुला छ हो। यो भनेको हाम्रो कति भयो 4x plus 3 times यो भनेको y derivative of dx भनेको 1 plus x times dy by dx plus 4y dy by dx equals to 0 भयो। अब हामीले के गरौँ, यो 3 यसलाई मल्टिप्लाई गर्दौँ भन्दाखेरि 4x plus 3y plus 3x dy by dx plus 4y dy by dx equals to 0। So यहाँबाट हामीले के हेरिरहेको छौँ कि हामीसँग यहाँ dy by dx यसमा कमन छ हो। सो मैले के गर्छु, यो 4x minus 3y उता पठाइदिन्छु। मैले कसरी लेखेँ 3x plus 4y, मैले कमन पनि लिइहालेँ ल, dy by dx common लिएँ, dy by dx common लिएँ र यसलाई मैले उता पठाएँ 4x plus 3y हो। सो यहाँबाट हाम्रो dy by dx भनेको के आउँछ माइनस 4x plus 3y अनि 3x plus 4y, and this is our required answer. हस्, thank you. र मैले के भनेको थिएँ, मैले differentiate with respect to x गरिसकेँ हो, एक्स गरिसकेँ, तपाईँले वाइले गर्नु र त्यहाँ आउँछ कि आउँदैन भनेर तपाईँले ट्राई गर्नु होला हो। केही फरक पर्दैन कि एक्स र वाइसँग जुनबाट गर्दा पनि हामीलाई एन्सर आउनु भनेको यही हो है। Thank you.